शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official. नमस्कार, DMK अफिसियलमा यहाँलाई स्वागत छ र आज पनि नेपाली चलचित्र क्षेत्रका ख्यातिप्राप्त क्यामेरा पर्सनसँग कुराकानी गर्नका लागि उपस्थित भइसकेको छु। म उत्तम रिजाल र आज मसँग नेपाली चलचित्र क्षेत्रका ख्यातिप्राप्त क्यामेराम्यान पुरुषोत्तम प्रधान, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पुरुषोत्तम प्रधान भन्ने बित्तिकै नेपाली चलचित्र कस्तो बन्ला भन्ने अपेक्षा रहन्छ आम नेपाली दर्शकहरूमा। अहिले नाइ नभन्नु ल 5सम्म आइपुग्नु भएको छ। अलिकति अगाडिको कुराकानीलाई जोड्न चाहन्छु, जबकि दर्शकहरूलाई धेरै कुरा थाहा नहोला। यति राम्रो राम्रो क्यामेरामा तपाईँले कैद गर्नुहुन्छ पिक्चरहरूलाई, धेरै फिल्ममा आफ्नो क्यामेरा चलाइसक्नु भएको छ, अझ भनौँ खेलाइसक्नु भएको छ, होइन? सुरुवात तपाईँले कहाँबाट गर्नुभयो?
एउटा चाहिँ अपेक्षाको कुरा गर्नुभयो होइन, म भन्दा नि दर्शकहरू अवेर छ अब कुन फिल्म आउँदैछ पुरुषोत्तम प्रधानको भनेर चाहिँ उहाँहरूले यो भन्ने बित्तिकै हामीले सोसियल मिडियाहरू मार्फत या टेलिभिजन तपाईँहरूको जस्तै अनलाइन मार्फत भन्ने बित्तिकै नै ए यो पुरुषोत्तम प्रधानले खिचेको फिल्म रहेछ, यसमा केही चेन्जेसहरू हुन्छ भनेर उहाँहरू आफैले नै त्यो गरिसक्नुहुन्छ होइन, जजमेन्ट गरिसक्नुहुन्छ। अब नाइ नभन्नु ल 5सम्म आइपुग्दाको कुरामा चाहिँ मेरो सुरुवात 2064 सालबाट चाहिँ छायाङ्कनको सुरुवात भएको हो। त्यति बेला चाहिँ मैले सपुत भन्ने चलचित्रबाट छायाङ्कन सुरु गरेको हो। सपुतबाट यो यात्रा कन्टिन्यू जारी छ। आज नाइ नभन्नु ल 5को लागि तपाईँहरूको गृहनगर झापामा आइपुगेका छौँ हामी। झापा र इलामको टेरिटोरीमा यो सुटिङ हुन्छ र केही पर्सन सिक्किममा पनि हुने चान्सेस धेरै नै छ गीतको केही पर्सनहरू।
तपाईँ क्यामेराम्यानको रूपमा आउनुभन्दा अगाडि तपाईँले सोच्नु भएको थियो म कुनै दिन नेपाली चलचित्र क्षेत्रमा दबदबा कायम गर्छु भन्ने?
दबदबा त होइन, जे होस् राम्रो छायाङ्कन गर्छु भन्ने चाहिँ मलाई लागेको थियो। यस्तो दबदबा भन्ने शब्द त मलाई थाहा भएन होइन, जे होस् एउटा राम्रो छायाङ्कारको रूपमा स्थापित हुन्छु भन्ने चाहिँ मलाई लागेको थियो।
क्यामेरामा तपाईँलाई दृश्यहरू कैद गर्नको लागि कहाँ सिक्नुभयो?
सिकेको भन्दा नि मेरो गुरुहरू हुनुहुन्छ होइन, मन्जु कुमार श्रेष्ठ हुनुहुन्छ, गौरीशङ्कर धोजु, त्यस्तै गरेर हुनुहुन्छ चन्द्रप्रकाश घिमिरे हरू र जस्ता गुरुहरूसँग जो चाहिँ उहाँहरू पुनाबाट ट्रेनिङ लिएर आउनु भएको थियो। यहाँ नेपालमा एक किसिमको फिल्म मेकिङमा रेभोल्युसन ल्याउने मान्छेहरू हुनुहुन्छ उहाँहरू। उहाँहरूसँग निरन्तर रूपमा काम गर्दै जाँदाखेरि चाहिँ मैले सिक्ने मौका पाएँ र त्यहीबाट कार्य सुचारू भयो मेरो।
तपाईँले सोच्नु भएको थियो नेपाली चलचित्र क्षेत्रमा पुरुषोत्तमले डेब्यू गर्दाखेरि यहाँसम्म कुनै दिन पुग्छ होला भन्ने?
होइन, त्यो चाहिँ कस्तो छ भने आफ्नो विचारमा आफ्नो दिमागमा भर पर्ने कुराहरू हो होइन। मलाई चाहिँ के लाग्थ्यो भने मैले फरक किसिमको चलचित्रहरू मैले गर्छु र मैले गरेका चलचित्रहरू चाहिँ दर्शकले रुचाउँछन् भन्ने कुरा चाहिँ म कन्फिडेन्ट थिएँ, त्यो कुरामा कन्फिडेन्ट थिएँ।
नाइ नभन्नु 5को क्रममा झापा आएको छु भन्नुभयो। आज हामी झापाको दमकमा छौँ DMK अफिसियल्सको टिमसँग, होइन? नाइ नभन्नु 5मा झापाका केही त्यस्ता दृश्यहरू छन् जुन तपाईँ कैद गर्न आउनु भएको छ?
झापा यो मेरो थर्ड टाइम सुटिङको क्रममा आएको छु। एउटा चाहिँ फर्स्ट सुटिङ आउँदा म बर पिपल भन्ने सुटिङमा एज अ एसिस्टेन्ट क्यामराम्यान थिएँ म। गौतम श्रेष्ठ दाई हुनुहुन्थ्यो क्यामरामा, मन्जु कुमार श्रेष्ठ सरले बनाउनु भएको र लक्ष्मीनाथ शर्मा सरले डिरेक्सन गर्नुभएको फिल्म थियो होइन। त्यति बेला बर्नेको टेरिटोरी र झापाको यही सुरुङ्गाको वरिपरि हामीले केही सुटिङहरू गरेका थियौँ। त्यही बेला नै झापा एउटा सुन्दर ठाउँ हो, यो प्राकृतिक को सुन्दरता त छँदैछ, त्यसमा नि आर्टिफिसियल कृत्रिम सुन्दरताहरू भनेको चाहिँ यहाँको चिया बगानहरू भयो, यहाँको जङ्गलहरू भयो होइन। यहाँभन्दा अलिकति माथि चढ्ने बित्तिकै प्राकृतिक सुन्दरताले भरिपूर्ण इलाम जिल्लाहरू, इलामहरू छ, त्यस्तै श्रीअन्तुहरू छ। त्यो कुराहरूले चाहिँ मलाई छोइरहेको छ। अनि कहिले मैले झापामा म आफै एज अ सिनेमाटोग्राफर भएर खिच्न पाउँछु भनेर लागिरहेको थियो मनमा, तर त्यो चाहिँ धेरै लङ टाइम भयो। जय भोलि अस्ति भर्खर सिद्ध्याएर गएँ मैले, त्यहाँ आएर चाहिँ मेरो ऊ फुलफिल भयो भनौँ न इच्छा। अब त्यो पनि एउटा ठाउँको मात्र सब्जेक्ट भएको हुनाले त्यसलाई हामीले शनिश्चरेको वरिपरि मात्र क्याप्चर गऱ्यौँ र केही इलामका दृश्यहरू पनि समेट्ने कोसिस गरेका छौँ होइन। अब त्यसपछि हामी नाइ नभन्नु ल चाहिँ अलिकति वाइड फ्रेमको हो, यसले चाहिँ झापा बिर्तामोड लगायत अब इलामलाई चाहिँ अझै सुन्दरता प्रस्तुत गर्छ भन्ने मलाई लाग्छ।
कति दिनसम्म रहनुहुन्छ झापामा सुटिङका क्रममा?
हामी करिब 25 दिनको हाराहारीमा रहन्छौँ होला यहाँ। हामी सम्पूर्ण टिमहरू 25 दिन चाहिँ यही टेरिटोरीमा सुटिङ गर्छौँ। झापाको वरिपरि नै रहन्छ कथा, सेरोफेरोमै घुमिरहेको हुन्छ।
यहाँले बनाउने यो अबको तपाईँको क्यामेरामा कैद हुने नाइ नभन्नु 5ले पनि अझै सफलता प्राप्त गर्न सकोस्। फेरि पनि वास्तविक पुरुषोत्तम प्रधान साँच्चै पुरुषोत्तम भन्ने सुन्न पाऊँ हामीले पनि, र आम दर्शकको त्यो अपेक्षा पुरा हुन सकोस्। तपाईँलाई यसका लागि पनि अग्रिम रूपमा शुभकामना दिन चाहन्छु।
धन्यवाद। अब त्यो पुरुषोत्तम प्रधानले झापालाई देख्ने दृष्टिकोण चाहिँ यसपालि मैले नाइ नभन्नु लमा देखाउँछु, कस्तो देखिन्छ, अब झापा कस्तो रहेछ। अझै कति कुराहरू चाहिँ यहीँ भइरहँदाखेरि चाहिँ युजुअल लाग्न सक्छ, यो राम्रो हो कि नराम्रो हो कि, यो बाटो ए हामीले देखिरहेको हो, तर त्यो क्यामेरामा कैद भइसकेपछि चाहिँ ए ओहो मेरो झापा यस्तो रहेछ, मेरो इलाम यस्तो रहेछ भन्ने कुरा चाहिँ क्यामेरामा कैद भइसकेपछि देखिन्छ। त्यो अवश्य म देखाउने कोसिस गर्नेछु। र नाइ नभन्नु ल 5 अब तपाईँको भदौ 8 गते तपाईँहरूको सिनेमा घर नजिक आउँदैछ, यसलाई पनि माया गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
समय दिनुभयो र आफ्नो अमूल्य समयलाई डिएमके अफिसियलका लागि दिनुभएको तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शक, मैले कुराकानी गरेँ नेपाली चलचित्र क्षेत्रका ख्यातिप्राप्त क्यामेराम्यान पुरुषोत्तम प्रधानसँग र फेरि पनि यस्तै नेपाली चलचित्र क्षेत्रका अन्य कलाकारहरूसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म उत्तम रिजाल पनि आज्ञा चाहन्छु। नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला डिएमके अफिसियल।